Welcome everyone, सबैजनालाई भाषा पोइन्टको फोर्थ ब्याचको A1 demo क्लासमा स्वागत छ। सो म चाहिँ हजुरहरूको कोर्स गाइड, म चाहिँ हजुरहरूलाई भाषा पोइन्टले के के प्रोभाइड गर्छ अनि कसरी प्रोभाइड गर्छ त्यो कुराहरू चाहिँ म हजुरको त्यो नितेश श्रेष्ठ हजुरको माइक अफ गरिदिनु।
हस् sir.
Okay, thank you. म चाहिँ हजुरहरूलाई के अरे कोर्स गाइड गर्छु होइन, भाषा पोइन्टले के के कुरा प्रोभाइड गर्छ हजुरहरूलाई अनि त्यो कुराहरू चाहिँ म गाइड गर्छु। अनि हाम्रो चाहिँ अरू टिचरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरहरूलाई एक्चुअली पढाउनुहुन्छ। सो आजको सेसन चाहिँ स्टार्ट गर्न जाउँ। Hello, I am Bipin Thapa. Actually I am the course guide of Bhasha Point. So हजुरहरूको के अरे नाम एन्ड हजुरहरू कता छ त्योहरू चाहिँ एकचोटि च्याटमा भनिदिनु, को को कता कताबाट हुनुहुन्छ त्यो चाहिँ पाएपछि राम्रो हुन्छ नि त। कुन कुन जिल्लाबाट हुनुहुन्छ त्यो भन्नु सक्नुहुन्छ भने यसो च्याटमा भन्नु। के नितेश श्रेष्ठ ललितपुर, अरूले पनि ललितपुर, क्रिस, पाटन, भक्तपुर। ओके सर, आजको यो चाहिँ हाम्रो फोर्थ ब्याचको डेमो क्लास हो। फोर्थ ब्याच चाहिँ हाम्रो सन्डेबाट स्टार्ट हुन्छ। अहिले चाहिँ हामीले हामीसँग चाहिँ A1 A2 क्लासेसहरू चलिरहेको छ, इभिनिङमा, मर्निङमा, अनि पर्सनल क्लासेसहरू पनि प्रोभाइड गर्छौँ हामी चाहिँ। पर्सनल क्लासमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ एउटा टिचर जस्तो प्रोभाइड गरिदिन्छ, एउटा दुइटा स्टुडेन्टलाई। त्यो पर्सनल क्लासेसहरूको कुरा भयो। अनि यो डेमो क्लास भनेको चाहिँ सन्डेबाट हुन गइरहेको रेगुलर क्लासको चाहिँ डेमो क्लास हो क्या। सो यसको कुरा गरौँ। यो चाहिँ सन्डेबाट स्टार्ट हुन्छ अनि के अरे ड्युरेसन भनेको 45 to 50 डेजसम्म पुग्न सक्छ। अनि डेलीको चाहिँ अप टु 1 पोइन्टसम्म क्लास हुन्छ। अनि साँझ 6देखि 6:30को बिचदेखि चाहिँ स्टार्ट हुन्छ क्लासहरू। अनि गोज टु वान पोइन्ट के अरे 1.5 आवर्सम्म हुन्छ क्लासहरू। अनि यसमा चाहिँ हामीले सबै कुरा मेटेरियल सबै कुरा प्रोभाइड गर्छौँ, के अरे पिडिएफको फर्मेटमा, वेबसाइटको थ्रुबाट अनि रेकर्डेड क्लासको थ्रुबाट सबै कुराहरू चाहिँ A1लाई जुन जुन चाहिन्छ नि मेटेरियलहरू त्यो कुराहरू चाहिँ हामी सबै प्रोभाइड गर्छौँ। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले फर्स्टमा किन पढ्ने जर्मन त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ नि त। सो हजुरहरू चाहिँ किन पढ्न चाहनुहुन्छ जर्मन त्यो यसो एकचोटि च्याटमा भनिदिनु सक्नुहुन्छ, बोलेर भन्दा पनि हुन्छ इफ हजुर कम्फर्टेबल हुनुहुन्छ भने। एनिवान?
जर्मन।
ओके, जर्मन अनि not only German, अरू के अरे युरोपियन कन्ट्रीमा पनि मिल्छ जर्मन ल्याङ्ग्वेजको थ्रु चाहिँ, इफ हामीसँग सर्टिफिकेट र प्रपर ल्याङ्ग्वेज छ भने। सो त्यो कुराहरू भयो। अनि योभन्दा अगाडि केही हल्का बेसिक कुराहरू केही पढ्नु भएको छ युट्युबको थ्रुबाट अनि त्यो रिलेटेड?
हल्का हल्का पढेछु मैले।
सो हामी चाहिँ टोटल्ली बेसिकबाट नै स्टार्ट हुन्छ क्लासेसहरू चाहिँ। अनि इन्टेन्सिभ कोर्स हुन्छ। इन्टेन्सिभ भनेको चाहिँ हामीले एभ्रिथिङ सबै प्रोभाइड गर्छौँ, बट एकदम डिपली चाहिँ क्लासेसहरू हुँदैन कि। सो हामी चाहिँ जे जे मेन चाहिने कुराहरू हुन्छ सबै प्रोभाइड गर्छौँ। हजुरहरूले चाहिँ म्याक्सिमम् टाइम चाहिँ हजुरहरूले पढ्नमा दिनुपर्छ क्या। अब 45 to 50 डेजमा चाहिँ 1.5 up to 1.5को class हुन्छ, 60-70 हुन्छ भने चाहिँ त्यसले चाहिँ not enough हुँदैन क्या। सो हजुरहरूले चाहिँ पनि हामीले दिएको रिसोर्सेसहरू त्यो कुराहरू पढ्नुभयो भने चाहिँ इजिली सकिन्छ 45-50 डेजमा A1 के अरे कोर्सहरू। अनि त्यो भयो। हामी चाहिँ हाम्रो टिचरहरू चाहिँ B2 certified हुन्छ, गोथेमै पढेको अनि गोथेबाटै त्यो कुराहरू भयो। अनि हामी चाहिँ यो के अरे कोर्समा चाहिँ के के प्रोभाइड गर्छौँ भने चाहिँ रेकर्डेड क्लासेसहरू अनि पिडिएफ थ्रुबाट चाहिँ अनि त्यो मेटेरियलहरू पढ्ने कुराहरू त्योहरू भयो। अनि एभ्री फ्राइडे चाहिँ हाम्रो टेस्ट हुन्छ, अनि त्यो चाहिँ वेबसाइटको थ्रुबाट हुन्छ। हजुरहरू चाहिँ त्यो फ्राइडे टेस्ट दिन सक्नुहुन्छ। अनि त्यो कुराहरू, अनि डेलीको 1.5 जतिको क्लास हुन्छ त्योहरू भने म एकचोटि हजुरलाई वेबसाइट पनि देखाइदिन्छु कस्तो वेबसाइट छ। भिजिटरको चाहिँ छुट्टै वेबसाइट छ होइन, जसमा चाहिँ नर्मल भिजिटर हुन्छ, चेक गर्नुहुन्छ कस्तो छ त्यो कुरो। स्टुडेन्टको लागि चाहिँ हामीले एउटा डिफ्रेन्ट नै वेबसाइट बनाएको छौँ कि जसमा चाहिँ स्टुडेन्टहरूले चाहिने कुराहरू सबै छ त्योभित्र। अझै डेभलप हुँदैछ। अब अहिलेलाई चाहिँ नर्मली बेसिकको लागि चाहिँ सबै इनफ जत्तिकै कुरा छ। एकचोटि म वेबसाइट पनि देखाइदिन्छु। देखिरहेको छ वेबसाइट? यो चाहिँ स्टुडेन्टको वेबसाइट हो। भिजिटरको चाहिँ हजुरहरूले भाषा पोइन्ट सर्च गर्नुभयो भने चाहिँ गुगलमा वेबसाइट आउँछ। अनि त्यहीको थ्रुबाट चाहिँ यो हामीहरू हजुरहरूलाई जो जो इनरोलमेन्ट हुनुहुन्छ नि उहाँहरूको एउटा डिफ्रेन्ट आइडी पास हुन्छ, त्यो थ्रुबाट चाहिँ लगइन गर्नु सक्नुहुन्छ। सो हामीले चाहिँ यसमा चाहिँ जे जे कुरा एक्चुअली चाहिने छ नि त्यो कुराहरू चाहिँ यसमा वेबसाइटमा राखेको छौँ कि। सो लाइक यहाँ अब यो डेलीको तिन चारवटा जति चाहिँ के भन्नु मिनिङहरू त्योहरू आउँछ क्या। सो यो दिनको चार पाँचवटा meaning every day different different हुन्छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यसले डेलीको फोर फाइभवटा पढ्दा पनि over a period of time 500 600 पढिसक्नुहुन्छ। अनि त्यसले इजिली हजुरहरू चाहिँ याद गर्न सक्नुहुन्छ त्यो कुराहरू होइन। अनि हामीले चाहिँ यो लेसनहरू छ कि यसमा अब यिनीहरू सबै राख्दैछौँ। इजिली अब यहाँबाट पढ्न सक्नुहुन्छ, क्लास त हुन्छ पनि एक्स्ट्रा कुराहरू भयो क्या यो चाहिँ। अनि अर्को भनेको चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ भोक्याबमा प्रब्लम आउँछ नि त, प्रनाउन्सिएसनमा प्रब्लम आउँछ हाम्रो, के अरे अब टोनहरू मिल्दैन, अलिक डिफ्रेन्ट हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ मोर देन 1100-1200 के अरे वर्ड्सहरू छ कि यसमा। यो ए वानको कम्प्लिट यति पढेपछि इनफ हुन्छ कि के अरे प्रनाउन्सिएसन भोक्याब। अनि यसमा चाहिँ हामीले के एड गरेको छौँ भने चाहिँ हजुर चाहिँ इजिली यहाँ क्लिक गरेर चाहिँ यसको प्रनाउन्सिएसन सुन्न सक्नुहुन्छ कि। साउन्ड आउँछ कि नै मलाई एकचोटि भनिदिनु, यो के अरे स्क्रिन सेयरले गर्दा नआउन सक्छ। आएको छ साउन्ड?
साउन्ड त आएको छैन।
ए ओके। यो चाहिँ यहाँ चाहिँ इजिली के अरे यो सबैको प्रनाउन्सिएसनहरू छ होइन, जति पनि यो 1100 1200को रेन्जमा छ कि वर्ड्सहरू यो चाहिँ। अनि मजाले हजुरहरूले चाहिँ यहाँ सुनेर के अरे सिक्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ क्या, जसले चाहिँ प्रनाउन्सिएसन चाहिँ एकदम इजी बनाउन सक्छ। किनकि मेन प्रब्लम आउने भनेको अरू पढिसकेपछि पनि भोक्याबमा अनि प्रनाउन्सिएसनहरूमा प्रब्लम आउँछ नि त। सो हजुरले डेलीकै 5-10 वर्ड्स सुन्दै जानुभयो भने अनि याद गर्दै जानुभयो भने इजिली याद हुन्छ क्या। लाइक यसमा चाहिँ 1000+ वर्डहरू छ। यसरी हामीहरूले वेबसाइटको थ्रुबाट चाहिँ एउटा सस्टेनेबल म्यानरमा चाहिँ हजुरहरूलाई प्रनाउन्सिएसनहरू सबै प्रोभाइड गर्छौँ, जसले चाहिँ हजुरको प्रनाउन्सिएसनलाई एकदम राम्रो बनाउन हेल्प गर्नेछ I think. अनि यहाँ चाहिँ अरू गेम्सको सेक्सनहरू पनि छ। लाइक हजुरले चाहिँ यहाँ अरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट गेमहरू छ क्या, जुन खेलेर चाहिँ एक्चुअली हजुर पढ्न सक्नुहुन्छ क्या। यहाँ ग्रामरहरू अब यस्तो क्वेसन आउँछ होइन, अनि हजुरले यहाँ टाइप गरेर खेल्न सक्नुहुन्छ। अनि त्यो कुराहरू भए याद आफूले जे जे कुरा पढ्यो नि त्यो कुरा चाहिँ यहाँ वेबसाइटमा आएर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ कि। डेलीको 5 to 10 minutes जति प्र्याक्टिस गऱ्यो भने इजिली पढेको कुराहरू याद पनि हुन्छ, अनि प्लस नयाँ कुराहरू पनि थाहा पाइन्छ क्या यहाँबाट। अनि यो कुराहरू यहाँ अब यहाँ अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि छ। यो चाहिँ स्टुडेन्टले मात्रै एक्सेस पाउँछ। योभन्दा अब अगाडिको भिजिटर साइट छ, त्यहाँ चाहिँ अब त्यसमा नि फ्री रिसोर्सेसहरू छ, त्यसमा हजुरले यत्तिकै हेर्न पनि सक्नुहुन्छ। के अरे वेबसाइट चाहिँ स्टुडेन्टहरूलाई सेयर हुन्छ, हजुरको युनिक आइडी पास हुन्छ, त्यो भएर चाहिँ लगइन गरेर अनि डेलीकै प्र्याक्टिसहरू गर्छ। अनि विकलीको एकचोटि टेस्ट हुन्छ भनेको थिएँ नि, त्यो चाहिँ अब डेलीको चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ, एभ्री डे यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन।
अनि हप्ताको एकचोटि चाहिँ यहाँ फ्राइडे अथवा हामी इन्फर्म गर्छौँ, त्यो दिनमा चाहिँ हजुरले यहाँ जाने। अनि यहाँ चाहिँ यो सबै हुन्छ क्या, स्पिकिङ, लिसनिङ, राइटिङ सबै चारवटै इक्जाम रिलेटेड। अब इक्जाममा आउनु भनेको चारवटै हो नि त। ए त्यही पास भयो भने अनि सर्टिफिकेट आउने त्यो कुराहरू चाहिँ अनि यसमा चारवटा हामीहरू यसमा राखिदिन्छौँ। अनि हजुरहरूले चाहिँ यहीँबाट विकली टेस्टहरू दिन सक्नुहुन्छ। लाइक अब लिसनिङ छ भने सुनेर त्यसमा लिसनिङ आउँछ, अनि लिसनिङ सुन्न सक्नुहुन्छ। अनि राइटिङ छ भने अब हामीहरू एउटा क्वेसन टाइपको दिन्छौँ, जो चाहिँ अब प्र्याक्टिस गरेर अनि त्यसमै अपलोड गर्ने क्या, फोटोहरू खिचेर पिडिएफ फर्मेट। अनि स्पिकिङ आउँछ, स्पिकिङमा हामी केही क्वेसनहरू त्यसमा दिन्छौँ, हजुरले चाहिँ अनि सिम्पली यसरी भिडियो रेकर्ड खोलेको अनि त्यसमै सबमिट गर्ने, त्यो पनि भयो। यो वेबसाइटले चाहिँ I think के अरे प्रनाउन्सिएसन अनि पढ्ने कुरामा चाहिँ एकदम हेल्पफुल गर्न सक्छ हजुरहरूलाई। यस्तो चाहिँ अब अरू के अरे अरू इन्स्टिट्युटहरू पनि धेरै छ नि त, बट हामीले चाहिँ I think यो वेबसाइटको थ्रुबाट वेबसाइट प्रोभाइड गर्ने चाहिँ हामी नै फर्स्ट होला, सुपोइन्ट नै फर्स्ट हो यस्तो वेबसाइटको थ्रुबाट सबै प्रोभाइड गर्ने। अब बाहिरको भिजिटर अन्ली वेबसाइट त अब सबैले प्रोभाइड गरेर हुन्छ, त्यसमा केही रिसोर्सेसहरू हुन्छ, यस्तो अब प्रनाउन्सिएसन सबै राखेर चाहिँ स्टुडेन्टलाई जति सकिन्छ इजिली सबै कुरा सिक्न सजिलो, त्यो तरिकाले हामीहरू सबै राखेको भइहाल्यो। अब नर्मल्ली भिजिटर वेबसाइट पनि छ, यसमा पनि फ्री रिसोर्सेसहरू छ है। यहाँबाट चाहिँ अनि हजुरलाई आइडी पास आउँछ, यसमा क्लिक गरेर अनि भिजिटरमा नि अब धेरै कुराहरू प्रोभाइड छ, फ्री लेसन भिडियोहरू त्योहरू छ, then also vocab list अनि बेसिक एक्सर्साइजहरू, प्र्याक्टिस वर्कसिटहरू यहाँ चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ, डाउनलोड सक्नुहुन्छ। अनि यहाँ भोक्याब लिस्टहरू पनि छ, केही कुरा के अरे यहाँ अब त्यसमा चाहिँ नर्मल्ली अब साउन्डहरू छैन, प्रनाउन्सिएसन छैन। भिजिटर वेबसाइटमा चाहिँ नर्मल्ली अब इङ्ग्लिस टु जर्मन मात्रै छ, यहाँ चेक गर्न सक्नुहुन्छ हजुरहरू। अनि यो बेसिक एक्सर्साइजहरू छ केही, अनि यो चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ। अब वेबसाइटको कुरा चाहिँ यति भयो। मेनली भनेको हामीले स्टुडेन्टलाई चाहिँ एउटा अब हजुरहरूको जिमेलको थ्रुबाट आइडी पासहरू प्रोभाइड गर्छौँ, त्यो भएर चाहिँ एभ्री डे हजुर पढ्न सक्नुहुन्छ, जसले चाहिँ पढाइलाई इजी बनाउन सक्छ।
अनि इक्जाम पनि के कसरी दिनुपर्ने हो, त्यो पनि भनिदिनु न।
इक्जामहरू चाहिँ अनि गोथे, भिएचएस अनि ओएसडीहरूको इक्जाम सेन्टर छ, त्यहाँबाट चाहिँ हजुरहरूले अनि इक्जामहरू दिनुपर्छ। पढ्ने चाहिँ अब जता पढे पनि इक्जाम चाहिँ लास्टमा गएर त्यही दिनुपर्छ।
A1 A2 सबको?
यस्तो हुन्छ, अब हजुरलाई दिन मन लाग्छ भने A1 A2 सबैको दिँदा पनि भइहाल्यो। अदरवाइज हजुरलाई कुन ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ, B1 छ, B2 छ, त्यसको डाइरेक्ट अरू पढेर पढ्ने अनि लास्टमा गएर B1 B2 को इक्जाम दिँदा पनि हुन्छ। हजुरलाई कुन
हामीले ए वान डाइरेक्ट हामीले B1 को इक्जाम दिन मिल्छ कि मिल्दैन?
मिल्छ, डाइरेक्ट दिन मिल्छ। A1 complete गर्ने, A2 complete गर्ने, B1 complete गर्ने, then direct B1 को इक्जाम।
ए ओके।
त्यो कुराहरू भयो। अनि
मलाई एउटा कुरा बुझ्नुपर्ने थियो। त्यो हाम्रो IT फिल्डमा स्पेन्डिङमा होइन, तपाईँको म्याथ चाहिन्छ कि चाहिँदैन प्लस टूमा?
प्लस टूमा अब त्यो एक्चुली युनिभर्सिटी अनुसार डिपेन्ड हुन्छ होला, त्यो चाहिँ बुझ्नु।
त्यो यस्तो हुन्छ, त्यो म्याथ चाहिँ अब तपाईँले कुन चाहिँमा एप्लाई गर्नु भएको छ होइन?
हो।
हो, अब त्यो लाइक कुनैले चाहिँ कुनैको चाहिँ रिक्वायरमेन्टमा म्याथ्स पनि माग्छ, कुनैकोमा चाहिँ माग्दैन पनि के। बेसिक
ग्राफिकमा माग्छ, ग्राफिक मा डिजाइनिङमा?
ग्राफिक डिजाइनिङमा यस्तो हुन्छ, अब माग्छ माग्दैन भन्दा पनि कुनैले चाहिँ नभए पनि ठिकै छ, हामी फेरि हाम्रो छुट्टै हिसाबले पढाउने हो हामी भनेर होइन। यस्तो हुन्छ क्या, तपाईँहरूले हाउस बिल्डिङमा एप्लाई गर्ने भनेको एउटा त्यहाँ एउटाको कुनै कम्पनी त्यहाँ गएर कम्पनीमा हो कि त्यो कम्पनी अनुसार फरक फरक हुन्छ, कम्पनी धेरै हुन्छ, ओभरै धेरै हुन्छ होइन। अब कुनैमा चाहिँ डिमान्ड गर्छ, त्यो डिमान्ड अब कुनैले चाहिँ अफर के अरे हुन्छ नि, ल ठिक छ केही छैन, भए नभए पनि अब हामी जसरी पनि पढाउँछौँ भन्ने हिसाबले पनि लिन्छ कोहीले चाहिँ।
हो।
कोहीले चाहिँ चाहिन्छ नै जस्तो पनि रिक्वायरमेन्टमा पनि राखिदिन्छ क्या। तर मेन भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्ट ऊ भएसम्म कम्प्लिट ऊ राम्रो भएसम्म होइन, खासै त्यस्तो अरू चिज म्याटर गर्दैन ल्याङ्ग्वेज जस्तो चाहिँ के। मेन भनेको त ल्याङ्ग्वेजै हो नि त।
हुन्छ, त्यो त भयो, तर B1 नै चाहिन्छ कि B2सम्मै गर्नुपर्छ आइटीको लागि? B2सम्मै हो?
तपाईँ IT जाने हो भने चाहिँ B2सम्म नै गर्दा बेटर हुन्छ।
ए, ओके।
ओके, हाम्रो के अरे यो सर्ट डेमो टाइपको भयो। Then हामी चाहिँ एउटा सर्ट क्लास लिनुहुन्छ म्यामले। Then after हामी लास्टमा चाहिँ अब हाम्रो कोर्स ड्युरेसन त्यो कुराहरू चाहिँ लास्टमा गर्नेछौँ है। ओके, विभूषा म्याम स्टार्ट गर्नु।
हेलो एभ्री वान, म चाहिँ तपाईँहरूको बी ए ए वानको लागि नयाँ A1को लागि टिचर हो होइन। म चाहिँ अहिले करेन्टली भाषा पोइन्टमै A1 पनि पढाइरहेको छु, सँगसँगै म चाहिँ C1 गोथेमा पनि पढिरहेको छु होइन। अनि मैले चाहिँ A1देखि C1सम्म चाहिँ अहिलेसम्म चाहिँ मैले स्टार्ट गरेदेखि नै, मैले ल्याङ्ग्वेज स्टार्ट गरेदेखि नै मैले चाहिँ गोथेमा नै पढेको थिएँ होइन। सो आज चाहिँ अब तपाईँहरूको डेमो क्लास चाहिँ मै लिन गइरहेको छु। अनि ओके, सो आज चाहिँ अब अघि नै भर्खर एकजनाले च्याटमा भनिसक्नु भएको थियो, अल्फाबेट अनि हल्का अरू नै अल्फाबेट अनि हल्का भोक्याबहरू होला सायद हो कि के भन्नुभएको थियो, तर यस आज हामी त्यही नै गर्दैछौँ होइन। फर्स्टमा चाहिँ किनभने मेजर भनेको यस्तो छ जर्मनको, सायद कतिले हेरिसक्नु पनि भएको होला, कति ठाउँमा रिसर्च पनि गरिसक्नु भएको होला होइन। मेन भनेको भोक्याबै छ के, किन सबै अब इङ्ग्लिस जस्तै देखिन्छ तर इङ्ग्लिस जस्तो छैन क्या। इङ्ग्लिस हेर्दाखेरि चाहिँ इङ्ग्लिस जस्तै नै देखिन्छ, अल्फाबेटहरू सबै त्यस्तै देखिन्छ, सजिलो छ जस्तो लाग्छ, तर प्रनाउन्सिएसनै एभ्रिथिङ सबै छुट्टै नै छ क्या। त्यो भोक्याबको प्रनाउन्सिएसन, त्यो अल्फाबेटको प्रनाउन्सिएसनै छुट्टै भएपछि त सेन्टेन्सको नै छुट्टै भयो होइन, त्यस्तो हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ म अल्फाबेट नै गराउँछु भनेर डिसाइड गरेर गरेको हो होइन। अनि सो अब त्यहीँबाट स्टार्ट गरौँ है त। कति मार्क्सको हुन्छ नि, के कति मार्क्सको हुन्छ भन्नुभएको? इक्जाम भन्नुभएको हो? इक्जाम चाहिँ तपाईँले A1को अब गोथेको हिसाबमा हेर्ने हो भने चाहिँ 15-15 मार्क्सको हुन्छ। स्राइभेन के अरे लिसनिङ, राइटिङ, स्पिकिङ अनि लेजन हेरिङ, स्राइभेन, स्प्रेसन, लिसनिङ, राइटिङ, स्पिकिङ अनि के अरे रिडिङ चारवटा हुन्छ, चारवटा पार्ट हुन्छ होइन। अनि स्पिकिङको चाहिँ छुट्टै टिचरहरूले नै छुट्टै लिने हुन्छ। अनि अर्को तिनवटाको चाहिँ 15-15 मार्क्सको हुन्छ, तर 15 मार्क्समा 60% ल्याउनु पर्ने हुन्छ क्या तपाईँहरूले, 8 हो कि 9भन्दा माथि ल्याउनु पर्ने हुन्छ। गोथेमा जहिले पनि 50% ल्याएर पुग्दैन, 60%भन्दा बाद माथि आयो भने मात्र पास हो क्या सर्टिफिकेटमा, त्यो मात्र हुन्छ होइन। गोथेको हिसाबमा चाहिँ त्यो हो भने यहाँ हामीले क्लासमा लिने त्यो इक्जाम भनेको चाहिँ तपाईँहरूको विकभरि पढाएको अथवा अहिलेसम्म पढाएको चाहिँ कतिको बुझिसक्नु भएको रहेछ अथवा हुन्छ नि हामीले दिएको हामीले पढाएको क्लासहरू कतिको इफेक्टिभ भइरहेछ त्यो अनुसारले चाहिँ त्यो लिइरहेको हामीले चाहिँ। होइन होइन, यस्तो छ, गोथेमा चाहिँ A1, A2, B1, B2, C1 सबै दिन मिल्छ। B1 B2 मात्र होइन, तपाईँहरूले A1 A2 B1सम्म बाहिर आफै पढ्छु, सेल्फ पढ्छु, बाहिर पढ्छु, जहाँ पढ्छु भनेर पढेर होइन सिधै इक्जाम दिन पनि पाइयो गोथेमा होइन। मेनली चाहिने यस्तो हुन्छ, अब तपाईँहरूसँग सर्टिफिकेट छ अरे होइन, ल B2को, मसँग B2को सर्टिफिकेट छ नि अहिले, अब मलाई A1 A2को सर्टिफिकेट म्याटरै गर्दैन क्या। मेन भने एम्बेसीमा देखाउन चाहिनु पर्ने हो, एम्बेसीमा देखाउन चाहिनको लागि होइन मलाई A1 A2को सर्टिफिकेटहरू केही म्याटर गर्दैन, मेरो सिधै B2को छ नि, उनीहरूले सिधै B2को हेर्छ क्या, हाइएस्ट लेभल सर्टिफिकेट हेर्छ क्या, त्यसरी हेर्छ। त्यही भएर तपाईँहरूले जति सक्दो हाइएस्ट लेभलै दिएको हुन्छ, दिएको हुनुपर्छ। एकै फेर पनि दिन मिल्यो, एकै फेर पनि दिन मिल्यो। त्यही गएर अब म B1सम्म के म सिधै B1को इक्जाम दिन्छु भने पनि मिल्यो, त्यसरी पनि मिल्यो। त्यस्तो म्याटर गर्दैन, खासै फरक पर्दैन। अगाडि अगाडि दिएको छ कि छैन, अगाडि के गरेको छ भन्ने कुरा केही नै फरक पर्दैन क्या। त्यो सिधै गएर म B1को दिन्छु भन्ने त्यो फर्म भर्न, त्यो सिट पाउन त्यो इक्जामको लागि त्यस्तो अगाडि दिएको छ भनेर त्यो क्वेसनै हुँदैन क्या। त्यही भएर आफै पढेर के अरे इक्जाम त्यही दिए पनि भयो, आफैले यहीँ पढेर इन्स्टिट्युटहरूमा। सो अब चाहिँ हामी अरू केही क्वेसन छ भने तपाईँहरू च्याटमा छोडिदिनु, च्याट बक्समा छोडिदिनु होइन, त्यो पछि भनौँ ल। अहिले चाहिँ हामी कोर्सतर्फ लागौँ है त। सो अब यस्तो हुन्छ, हाम्रो चाहिँ नर्मल्ली जुन इङ्ग्लिसको अल्फाबेट हो त्यही अल्फाबेट हुन्छ, तर त्यसमा चाहिँ तिन थरी एडेड हुन्छ कि। एउटा तपाईँले जुन माथि दुइटा टिक टिकवाला देख्नु भइरहेको छ नि, यो एमा, ओमा अनि त्यसपछि युमा हो, यो चाहिँ एडिसनल हो क्या।
यिनीहरू चाहिँ एडिसनल हुन्छ होइन। अरूहरू चाहिँ त्यही हो, सबै इङ्ग्लिसवालै हो। तर इङ्ग्लिसवाला भए पनि हुन चाहिँ देख्दाखेरि चाहिँ इङ्ग्लिसवाला हो, तर प्रोनाउन्सिएसन चाहिँ अलिक छुट्टै छ है। गर्नु न मिस। फुल स्क्रिन भएको छैन र? फुल स्क्रिन भएको छैन हो? हेलो? एनिमेटेडमा गर्नु न। कस्तो मतलब, मैले अलिक बुझिनँ। यहाँ देखिएको छैन हो? प्रेजेन्टेसन गर्नु होइन होइन, अन गर्नु न भन्न खोजेको, स्लाइड अन। कस्तो के यहाँ केही प्रब्लम भएको छ? नदेखिने केही प्रब्लम छ यहाँ? केही नदेखिने नबुझेको छ यहाँ यो स्लाइडमा?
देखिरहेछ।
देखेको छैन।
सबै देखिन्छ।
नदेखेकोले रोटेट गरेर हल्का जुम गर्नु अनि देखिन्छ त्यो।
कस्तो बुझेको छैन, ल्यापटपमा अरे कस्तो रोटेट गरेर भन्नाले?
फोनमा चाहिँ रोटेट गरेर साइड के अरे साइड भ्यूमा।
ल्यापटपमा त देखिरहेछ त म्याम।
अहिले ल्यापटपको स्क्रिन सेयर गरिरहेको छु नि त अनि।
मेरोमा देखिरहेको छ।
ल।
हो, अलिक थोरै जुम गर्नु हो, भयो, देखिरहेछ।
अब देखाएको छैन भन्नुभएको छ, सायद तपाईँको नेटवर्क प्रब्लममा भएर पनि हुनसक्छ, प्रब्लम भएर पनि हुनसक्छ होइन। ओके ल। ल, यस्तो भयो। ए यो के अरे एबिसिडीको प्रोनाउन्सिएसन चाहिँ होइन, यो उम्लाउटवाला चाहिँ अहिलेलाई छोडिदिनु, योवाला अहिले चाहिँ म लास्टमा भन्छु होइन, यसको छोडिदिनु। तर जुन हामीले इङ्ग्लिसवाला ए छ नि, हो योवाला चाहिँ भन्नु है त। आ बे से, योवाला पनि है, योवाला पनि इग्नोर गर्नु एकछिन। आ बे से डे ए एफ गे हा इ योट का L M N O P Q R S T U V F X epsilon Z. यो भयो होइन। यो सबै एभ्रिथिङ नै इङ्ग्लिसभन्दा अलिकति डिफ्रेन्ट नै सुनिरहेछ नि त है। अनि योवाला चाहिँ तपाईँहरूलाई लाग्न सक्छ कि अब के के कन्फ्युजन हुनसक्छ भन्दाखेरि यो एबिसिडीको बिचमा भएर यो पछि चाहिँ यही आउँछ जस्तो लाग्ला, त्यो छ होइन है, त्यो यो छुट्टै हो है। यो आबेसेडे भन्नु भनेर होइन, यो छुट्टै हो है। यो लाइक यो यही भित्र ओ पछि उम्लाउट उ आउँछ भन्ने टाइपको होइन है, यो छुट्टै नै हुन्छ। यो लाइक यो आउट अफ the alphabet हो क्या यो भनेको, यही इन्क्लुडेड होइन है यो। अनि फेरि भन्छु एकचोटि, आ बे चे डे ए एफ गे हा इ यो। तपाईँहरू सबैभन्दा धेरै म पनि कन्फ्युज भएको, सबैजना धेरै जस्तो कन्फ्युज हुने भनेको चाहिँ होइन के अरे आ इ अनि हाम्रो इङ्ग्लिसवाला इ के अरे इ के ए इ आ हो क्या यो। यो भनेको आ हुन्छ, यो भनेको ए हुन्छ होइन, यो भनेको चाहिँ इ हुन्छ क्या। यो इको आईको हो है यो, यस्तो हुन्छ क्या, आ ए इ हुन्छ क्या। यो अलिक कन्फ्युजन छ नि त इङ्ग्लिसको थ्रुबाट हेर्ने हो भने तिन थरी छ नि त। अनि चाहिँ योट का L M N O P Q R S T H J U V F X epsilon Z. से के अरे सबै नै यो नै एभ्रिथिङ छुट्टै छ है। अनि योवालालाई चाहिँ योवाला के अरे योवाला भनेको त आ भयो होइन। अनि यो उम्लाउट भन्छ कि माथिको टिक्क टिक्कलाई चाहिँ, दुईवटा टिक्कलाई चाहिँ उम्लाउट भन्छ होइन। अनि यसलाई चाहिँ फेरि इङ्ग्लिसको ए वाला प्रोनाउन्सिएसन हुन्छ नि ए भनेर, त्यो वाला हो कि यो चाहिँ।
इङ्ग्लिसको ए भयो क्या। अनि यो चाहिँ अलिकति यसको चाहिँ यो र यो के अरे ओको ओमा उम्लाउट र युमा उम्लाउट गर्ने भने चाहिँ टङको प्रनाउन्सिएसन, टङको युज धेरै गर्नुपर्छ क्या। अनि यो भनेको चाहिँ यो छ नि, यो भयो नि होइन, यो भनेको चाहिँ डबल एसमा हो क्या। डबल एसको केसमा चाहिँ योवाला युज गर्ने हो क्या। डबल एस आयो भने चाहिँ जस्तै तपाईँहरूले कतिजनाले हेरिसक्नु भयो, कतिजनाले हेरिसक्नु भएको छैन, मलाई थाहा छैन। जस्ट अब इफ हेरिसक्नु भयो भने मलाई चाहिँ मैले आफूलाई सेल्फ इन्ट्रोड्युस गर्दाखेरि चाहिँ Ich heiße Bibhusa भन्छु होइन। अनि यो भन्दाखेरि चाहिँ यहाँ आउँछ क्या, यो भनेको यही हो क्या, एसेट भन्छ क्या यसलाई हो। अनि यो भनेको चाहिँ डबल, जब हामीले डबल एसको प्रनाउन्सिएसन डबल एस युज गर्छौँ नि, त्यो वाला केसमा चाहिँ एसेट लेख्ने हो क्या। Ich heiße Bibhusa. ल, यसमा अब तपाईँहरूले बुझ्नुभयो होला मेरो नाम चाहिँ विभूषा हो भन्न खोजेको मैले होइन। अनि त्यही हुन्छ। अब एकचोटि म अर्को स्लाइडमा चाहिँ तपाईँहरूको सेल्फ इन्ट्रोड्युस आफैले होइन, if comfortable हुनुहुन्छ भने बोल्नु होइन। इफ तपाईँहरूलाई ल म बोल्न कम्फर्टेबल इनफ छैन होइन, म टेक्स्ट नै गर्छु, म च्याटमै लेख्छु भन्ने हो भने चाहिँ च्याटमै लेख्दा पनि हुन्छ। अर्को चाहिँ mein Name ist म लेखिदिन्छु है त, म यहाँ लेखिदिन्छु आफ्नो होइन, अनि तपाईँहरू आफ्नो लेख्नु है त। Mein Name ist Bibhusa.
हामीले अहिले भन्ने हो म्याम? प्रोनाउन गर्ने हो?
भन्दा पनि भयो, लेख्दा पनि भयो। Ich wohne in, ich bin अब कति आफू कति इयर्स हो क्या त्यो लेख्ने के। अब ich bin दररट Jahre alt. Mein Name ist Bibhusa Bista. Ich wohne in Kathmandu. Ich bin अब कति हो आफू होइन, इङ्ग्लिसमा भने हुन्छ त्यो, लाइक त्यो हेरेर भन्नु पर्दैन। इङ्ग्लिस ich bin दररट Jahre alt, आफू कति वर्ष हो भन्यो भने चाहिँ इङ्ग्लिसमा भन्यो भने फरक पर्दैन अहिलेलाई चाहिँ, तर पछि चाहिँ भन्नु भएन, पछि त डोइचमै भन्नुपर्छ, जर्मनमै बोल्नुपर्छ। ल, जो जो कम्फर्टेबल हुनुहुन्छ म बोलेर ट्राई गर्छु भन्दाखेरि बोल्दा पनि भयो होइन, किनभने अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन, सबैजना A1मा हामी सिक्ने नै हो होइन, बुझ्ने ऊ नै हो, त्यही भएर बोल्दा पनि केही फरक परेन होइन। इफ लेख्नुहुन्छ भने लेखेर म च्याटमै पठाउँछु भन्यो भने पनि भयो, च्याटमै पठाए पनि भयो।
Ich bin 14 Jahre alt.
Mein Name ist Pushkar Mahato. Ich wohne in Bhaktapur लेख्नु भएको हो। Ich wohne in Bhaktapur. Okay.
Ma'am, म ट्राई गर्दा हुन्छ, बोलेरै बरु गर्छु म। Mein Name ist Susmita Chaudhary. Ich bin 23 Jahre alt. Ich komme aus Janakpur und wohne in Patan, Lalitpur. Danke.
A okay.
Bitte schön। तपाईँले पहिले पढिरहनु भएको छ हो अहिले नै?
मैले सेल्फमै ट्राई गरेर हो, डुओलिङ्गो पनि गरेर हो, साथै युट्युबमा पनि पढिरहेको छु म।
ए, ओके, ल, राम्रो हो त्यो चाहिँ। सो ए, ओके, ल, राम्रो भन्नु भएको छ है तपाईँले। मैले त त्यो लास्टको पोइन्ट नै बुझिनँ। ए, त्यो लास्टको चाहिँ के हो भन्दाखेरि होइन, इस बिन आइएम होइन, कति वर्ष हुनुभयो लेख्नु भने क्या। कति अब इस बिन अब त उहाँले चाहिँ भर्खर 23 भन्नुभयो डोइचमै होइन, तर सबैजनाले पढ्नु भएको छैन नि त, सबैजना त्यहाँसम्म पुग्नु भएको छैन। त्यही भएर आइएम अब कति वर्ष हो, अब 20 भन्दाखेरि आइएम 20 Jahre alt भने पनि भयो। त्यसरी हो, कति वर्ष लेख्ने आफू भने।
ट्राई गर्दा हुन्छ म्याम मैले नि?
हुन्छ।
Mein Name ist Nitesh Shrestha. Ich wohne in Palpa. Ich bin 20 Jahre alt. Danke.
Okay, हुन्छ, राम्रो भन्नुभएको छ। Ich wohne in Palpa। अरू पनि ट्राई गर्नुपर्छ सबैले। अरूले पनि ट्राई गर्नु पर्यो है, यहाँ भएन। पार्टिसिपेन्ट्स धेरै भयो यहाँ, एक्टिभनेस कसैको भएको छैन। अरूहरूले ट्राई नगर्ने हो? Mein Name ist Biswas, ich wohne in Lalitpur. Ich bin 20 Jahre alt. Okay, nice.
Hallo,
Hallo?
Mein Name ist Diksan Pandit. Ich wohne in Bharatpur. Ich bin 18 Jahre alt.
Okay, nice, nice. ल, त्यसो भए अब म फर्दर जान्छु है त। गर्नेहरूले भन्नेहरूले भनिसक्नु भयो होइन। ल, त्यसपछि हाम्रो नर्मल बेग्रुसुङ्गनहरू गरौँ होइन। यो भनेको चाहिँ ग्रिटिङ्सहरू भयो। अनि ग्रिटिङ्सहरूमा चाहिँ गुटन मोर्गन भइहाल्यो एउटा। गुटन मोर्गन भनेको गुड मर्निङ होइन। गुटन टाग भनेको गुड आफ्टरनुन। अनि गुटन आबेन्ड भनेको गुड इभिनिङ। अनि गुटन नाख्ट भनेको छ। अनि गुटन नाख्ट चाहिँ अलिकति डिफ्रेन्ट छ है। यहाँ चाहिँ टन टन छ, इएन छ लास्टमा, यहाँ चाहिँ ई मात्र छ। यो चाहिँ ग्रामरले गर्दा अलिक डिफ्रेन्ट भएको होइन, जुन चाहिँ हामी पछि कोर्समा आफै हेरिहाल्छौँ। अनि यो गुटन नाख्ट भनेको गुड नाइट भयो। अनि हालो भनेको हेलो, हेलोलाई चाहिँ हालो भन्यो है। अनि अर्को भनेको अफ विडरजेन भनेको गुड बाई, गुटन नाख्ट भनेको गुड नाइट, अनि च्युस भनेको पनि बाई भइहाल्यो। अनि बिस बाल्ड भनेको सी you सुन, अनि बिस स्पेटर भनेको सी you later. अनि यो बेग्रुसुङ्गन भनेको चाहिँ फर्स्टमा लाइक त्यो भेट्ने बित्तिकै वाला भइहाल्यो होइन। अनि फेर आप सिन्डुङ भनेको चाहिँ के अरे, ठ्याक्क डिपार्ट हुने बेलामा क्या, डिपार्चरको बेलामा युज हुने भइहाल्यो। त्यसमा चाहिँ अझ एडिसनल छ यहाँ बिस्तान भनेको होइन, ओके then, by then टाइपको भइहाल्यो। अनि बिस ग्लाइस भन्ने पनि छ यहाँ, देख्नुभयो होला होइन। बिस ग्लाइस भनेको same to you, same to जो same to same year टाइपको भयो होइन। अफ विडरजेन त हामीले पढिहाल्यौँ। अनि अर्को भनेको चाहिँ दाङ्क, दाङ्कसन, भिलेन दाङ्क।
दाङ्क दाङ्क सुन भनेको चाहिँ thank you भयो। अनि फिलेन दाङ्क भनेको चाहिँ thank you so much हो है। फिलेन भनेको अथवा फिल भनेको चाहिँ धेरै हो क्या मिनिङै, त्यही भएर thank you so much. अनि बिट्ट एउटा बिट्ट सुन भनेको you're welcome. अनि बिट्ट भनेको अर्को प्लिज पनि भइहाल्यो। अनि एन्सुल डिगुङ भनेको चाहिँ एन्सुल डिगुङ है, एन्सुल डिगुङ अनि भनेको चाहिँ एक्सक्युज मी। अनि एस्टुट मिया लाइट भनेको I'm sorry. अनि नख आइनमा यो त अलिक धेरै नै भयो जस्तो लाग्यो होइन। अनि ल अर्को जस्ट फर्स्ट पनि छ यसमा, तर तपाईँहरूले अघि नै पनि गरिसक्नुभयो होइन, त्यही भएर गर्नु पर्दैन। तपाईँहरूलाई यो बाहेक चाहिँ एडिसनल क्वेसन केही छ ल्याङ्ग्वेज रिलेटेड अथवा हुन्छ नि केही पनि के हो के हो खास यान त्यान वाला टाइपको केही छ? केही छ कसैलाई केही क्वेसन छ? त्यसो भए त्यस्तो केही पनि छैन भने म अहिलेलाई यहीँ इन्ड गरौँ है त आजलाई चाहिँ। म इङ्ग्लिस एकैछिन यहाँ भन्नु भएको रहेछ च्याटमा। ब्याचलर्समा इङ्ग्लिस टट प्रोग्रामको लागि जाँदा जर्मन ल्याङ्ग्वेज पढेर मात्रै इक्जाम नदिकन जाँदा पार्ट टाइम जब राम्रोसँग, त्यो त अहिले त्यो कुरा चाहिँ मलाई थाहा छैन है, यो कन्सल्टेन्सी रिलेटेड कुरा हो होइन। सो त्यही भएर मलाई त्यो पार्ट टाइम जबहरूको बारेमा चाहिँ थाहा छैन। प्रोनाउन्सिएसन भनिदिनु न। प्रोनाउन्सिएसन के को प्रोनाउन्सिएसन? के को प्रोनाउन्सिएसन भन्नुभएको? अघि देखाउनु भएको के कुन चाहिँ वाला पक्नु त एकैछिन। कुन चाहिँको भन्नुभएको हो? लास्टको त्यो डाइलगको रे, लास्टको डाइलगको, ए यो डाइलग भन्दा पनि यो सरी यो सेल्फ इन्ट्रोडक्सनको, सो सेल्फ इन्ट्रोडक्सनको हो यो होइन, डाइलग होइन यो। अब अघि नै हामीले गरेको my name is भइहाल्यो, ich bin 20 Jahre alt, ich komme aus, ich wohne in होइन, इस यो वाला यो चाहिँ अझ तिनवटा एडिसनल छ होइन। यो चाहिँ आफ्नो हबी अनि त्यसपछि कुन ल्याङ्ग्वेज बोल्छु अनि आफू कुन प्रोफेसन हो भन्ने टाइपको हो यो, डाइलग चाहिँ होइन। अनि यो चाहिँ इक्जाम्पल, यतापट्टिको चाहिँ इक्जाम्पल भइहाल्यो, यो गर्नलाई सजिलो हुन्छ भनेर चाहिँ गरे हो। हस्, welcome. ल अब त्यसो भए आजलाई यहीँ इन्ड गरौँ होइन। तपाईँहरूलाई इफ केही कन्फ्युजन छ क्लास रिलेटेड अरू अरू केही छ भने चाहिँ सिधै भाषा पोइन्टमा टेक्स्ट गर्दा हुन्छ है।
मेरो भोइस आएको छ? मेरो साउन्ड आइरहेछ?
हजुर।
Yes.
Okay, so यति नै भयो होइन डेमो क्लास चाहिँ। यो सर्ट अब केही अब फर्स्टमै धेरै कुरा थाहा हुन्न नि त, त्यसैले अब अल्फाबेट त्यो कुराहरू अनि ग्रिटिङको कुराहरू थोरै भयो।
सो हाम्रो चाहिँ रेगुलर क्लास चाहिँ सन्डेबाट हुन्छ, एराउन्ड 6 to 6:30बाट स्टार्ट हुन्छ। अनि 1.5 आवर्सको क्लास हुन्छ, 45-50 डेजको ड्युरेसन हुन्छ, जसमा चाहिँ हामीहरू अगाडि भनेको सबै मेटेरियलहरू चाहिँ प्रोभाइड गर्छौँ। सो हाम्रो फी भनेको चाहिँ A1को 4000 हुन्छ। 4000मा चाहिँ एक्स्ट्रा हिडन कस्टहरू केही पनि हुँदैन, त्यसमा वेबसाइटको सबै एक्सेसहरू चाहिँ 4000भित्र नै पाउनुहुन्छ हजुरहरू। अनि रेकर्डेड क्लासहरू पनि हुन्छ। इफ हजुरलाई कुनै दिन छुट्यो त्यो गऱ्यो भने चाहिँ त्यो रेकर्डेड क्लासहरूको एक्सेसहरू चाहिँ प्राइभेट हुन्छ। अब हामीले स्टुडेन्टहरू चाहिँ प्रोभाइड त्यो कुराहरू भइहाल्यो। इफ हजुरहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने फास्ट पोइन्टलाई म्यासेज गर्नु होला, then हजुरको सिट रिजर्भ गर्न सक्नुहुन्छ। Because वेबसाइटको चाहिँ अब धेरै स्टुडेन्ट भयो भने हामीले पनि ह्यान्डल गर्नु हुन्छ। सो 10 to 15को रेसियोमा स्टुडेन्टहरू चाहिँ हामी चाहिँ एउटा क्लासमा, then अब दुई के अरे।
हजुरको कन्सल्टेन्सी कहाँ छ, कुन ठाउँमा?
हाम्रो कन्सल्टेन्सी चाहिँ अहिले चाहिँ हामी अनलाइन मात्रै क्लासेसहरू प्रोभाइड गरिरहेछौँ, बट अफिस चाहिँ नियर कमल पोखरी, म्यापमा भेटाउन सक्नुहुन्छ हजुर।
कमल पोखरी कुन साइड हो?
रिम, त्यहाँ म्यापमा हेर्न ठ्याक्क त्यो rim.org छ नि, त्यो त्यता साइड।
ए हुन्छ।
अहिले चाहिँ हामी अनलाइन क्लासेसहरू मात्रै प्रोभाइड गरिरहेको छौँ, फिजिकल क्लासहरू चाहिँ छैन। अफिस चाहिँ कमल पोखरी। ओके, if हजुरहरूलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। अनि हजुरहरू हामीसँग अब रेगुलर क्लास स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ भाषा पोइन्टमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, thank you. हजुरहरूलाई केही क्वेसन छ? अदरवाइज हामी चाहिँ यहीँ एन्ड गर्छौँ क्लास, आजको डेमो क्लास सर। के अरे कम्प्लिट गरेपछि हामी सर्टिफिकेट चाहिँ दिन्छौँ। त्यो चाहिँ अब भ्यालिड चाहिँ हुँदैन, त्यो के अरे हजुरले चाहिँ भ्यालिड सर्टिफिकेट चाहिँ इक्जाम दिएर निकाल्नुपर्छ। हामी चाहिँ त्यो कोर्स कम्प्लिट गरेपछि चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा कम्प्लिट गरेको भनेर चाहिँ सर्टिफिकेट प्रोभाइड गर्छौँ। इफ अरू केही क्वेसन छ हजुरहरूलाई? अदरवाइज आज चाहिँ यहीँ एन्ड गर्छौँ। Bye everyone, take care.